आउनु पर्ने चाहिँ म चाहिँ भयो
जोसीला खेलाडीहरू, सँगसँगै स्टार खेलाडीहरू राष्ट्र सेवकका हामीले देखिरहेका छौँ।
यो मेरो ओ डिफेन्स खेलेको मान्छे जाने यार।
बल हल्ला गर्दै सन्धिखर्क आइरहेको छ। दर्शकहरूले प्रशस्तै मनोरञ्जन, भरपुर मात्रामा मनोरञ्जन लिइरहनु भएको छ।
मुसीले हाने
यो मैत्रीपूर्ण खेल हो। हामीले संविधान दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरेका थियौँ।
ए
त्यो खेलमा अङ्क बराबर भएर दुवै टिम विजयी भएको थियो।
डिएम साहब पुग्नु भएको रहेछ।
विजेता र उपविजेताको
हो, यी म्यानेजर बनाउनु पर्छ।
शीर्षकमा विदामा हामीले
यी खेलाडीलाई यहाँ राखेको छैन, अलिक आनन्द।
सिलामी त हेरी हेरी हेर्नु, सिलामीले केही गर्नुहुन्न, मैले थाहा पाइसकेँ।
रमाइलो छ, रोचक छ, मनोरञ्जनपूर्ण छ र
सिलामीले बलै नसकिन्छ नि उनीको।
टिम म्यानेजर को हो?
हामीले यो खेलको आयोजना गर्नुको उद्देश्य पनि भरपुर मनोरञ्जन प्रदान गर्नु हो। त्यसैले यो खेल साँच्चीकै मनोरञ्जनपूर्ण भएको हामी देखिरहेका छौँ। हाम्रा दर्शक दीर्घा महानुभावहरूले प्रशस्तै मनोरञ्जन लिइरहनु भएको छ यो खेलबाट।
ए त्यो हो,
अहिले प्रमुख जिल्ला अधिकारी विष्णु गङ्गासी सर हुँदै खेल अगाडि बढिरहेको छ।
यो साइक सिँढी सबले हानेको झन् बिरामी यार।
हिटमा हामीले देखिरहेका छौँ बल नियन्त्रणमा लिने प्रयासमा हुनुहुन्छ प्रहरी नायब उपरीक्षक नवराज मल्ल सर।
आउट गयो।
अहिले
डिएम साहबलाई अलिक टाढो
बल फेरि जनप्रतिनिधिको कोल्टामा छ र बल अगाडि बढिरहेको छ।
साइक सिँढी सबले बरु देखिनु होला।
जनप्रतिनिधिको खातामा एक अङ्क प्राप्त भइसकेको छ।
मेजर साहब र डिएम साहब त पुग्नु भएको नि।
राष्ट्र सेवकको खातामा शून्यको स्थिति छ।
ओ
माइक्रोफोन एकैछिन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धन्यवाद एसएम सर। उपस्थित आदरणीय दर्शक महानुभावहरू, गणतन्त्र दिवसको शून्य
काहीँ
म त गएँ उता टिम म्यानेजर भेट्न।
अवस्थामा रहेको छ।
हारेर हुन्छ त, हारेर हुन्छ त।
यतिखेर टिम कप्तान राष्ट्र सेवा कर्मचारीको तर्फबाट टिम कप्तानको रूपमा रहनुभएका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने खेलबाट बाहिरिनु भएको छ भने उहाँको सट्टामा अर्को खेलाडी जानुभएको छ। त्यसै गरी प्रहरी नायब परीक्षक नवराज मल्ल सर पनि खेलबाट बाहिरिँदै नयाँ खेलाडी खेल मैदानमा प्रवेश गर्नुभएको छ। हामी देख्न सक्छौँ यो खेल यतिखेर रातो जर्सीमा सजिएको टिम जनप्रतिनिधिको तर्फबाट हो भने निलो आकर्षक जर्सीमा रहेको छ राष्ट्र सेवा कर्मचारी। दुवैतर्फको यो मनोरञ्जनात्मक।
पाएन, हान्ने भयो फेरि।
त्यसै गरी जनप्रतिनिधि राजनीतिक दल पत्रकारको तर्फबाट कप्तानी गरिरहनुभएका जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख दिगम्बर शर्मा र उपकप्तानको रूपमा रहनुभएका उपप्रमुख ऋषि फुलामीजी दुवैजना बाहिरिनु भएको छ भने नयाँ खेलाडी खेल मैदानमा प्रवेश गरेसँगै खेलले निकै रोमाञ्चक मोड लिएको छ। हामी देख्न सक्छौँ एक गोलले अग्रता लिँदै जनप्रतिनिधि अगाडि छ भने राष्ट्र सेवक शून्यमै छ। त्यसै गरिकन उपस्थित आदरणीय दर्शक महानुभावहरू, यो गणतन्त्र चाहन्छौँ। त्यसै गरिकन जनप्रतिनिधिको तर्फबाट साधन ओली बाहिरिनु भएको छ भने खेलाडी कमल विष्ट खेल मैदानमा प्रवेश गर्नुभएको छ। कमल विष्ट यो टुर खेल मैदानका नियमित फुटबल खेलाडी रहनुभएको जानकारी गराउँदै राष्ट्र सेवा कर्मचारी यतिखेर प्रतिनिधिले एक गोल लिँदै अग्रता लिएको जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, यो निकै रोमाञ्चक, निकै आकर्षक मैत्रीपूर्ण खेल यतिखेर हामीले हेर्न सक्छौँ।
सिलामीले त एउटै बल छ, देखाउनु भोलि ल देखाउनुपर्छ सिलामीलाई।
राष्ट्र सेवा कर्मचारीको नियन्त्रणमा बल रहेसँगै पुनः शिव चौधरीको नियन्त्रणमा बल रहेको छ।
खाइछ एउटै बल छन् भएन अहिलेसम्म। यही टोपीले हानेको अनि बिचरा टोपीले गर्छ।
कमल विष्ट, शिव चौधरी, शिव चौधरी प्रशस्त गोलसँगै निकै राम्रो पास रहेको थियो।
ओहो फेरि फेरि हान्छ, फेरि हान्छ फेरि। यो यतै खेलिरहेछ
तथापि सुरुमै जनप्रतिनिधिको तर्फबाट शिव चौधरीले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिनुभएको छ।
शिव चौधरी।
अनि सर के हो त नखेलेर यहाँ राष्ट्र सेवक भर्सेस चलिरहेछ। बसौँ आउनुहोस् यहाँ
राष्ट्र सेवा कर्मचारीको नियन्त्रणमा यतिखेर बल हामी देख्न सक्छौँ।
पानी छ, पानी कता गायब हुनुहुन्छ के हो?
यहाँनिर गोलकिपरबाट रक्षात्मक हुँदै बललाई नियन्त्रण गर्न सफल हुनुभयो।
हेर आयो फेरि नि ल्याइसक्यो बल।
कपाल विष्टको नियन्त्रणमा बल हामी देख्न सक्छौँ।
इलामेसले
जनप्रतिनिधि यतिखेर आफ्नो पक्षमा बल लिन सफल भएको छ। निरन्तर रूपमा जनप्रतिनिधि हुँदै पुनः जनप्रतिनिधिको पक्षमा बल छ।
अफसाइड भयो।
नियन्त्रण देखिरहेको छ। खेल निकै प्रतिस्पर्धात्मक हुने सङ्केत देखिएको छ। दुवैतर्फ युवा खेलाडीहरूको प्रवेश भएको छ।
सहरका दुईटा थिए खेलाडी आउट भयो। तपाईँको मोबाइल यसमा आइरहेको थियो यता।
म अब केही समयका निम्ति खेलको कमेन्ट्रीका निम्ति सहकर्मी मित्र ओसनजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद शिव बेलवासी सर। भर्खरै हामीले देख्दैछौँ सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासी सर खेल मैदानबाट बाहिर भएको छ। यसै गरी सहायक वन अधिकृत शिला पोखरेल बाहिरिनु भयो। एक मात्र महिला खेलाडी, 22 जना खेलाडीमा एक मात्र महिला खेलाडी। उहाँले सुरु चरणमा राम्रो आफ्नो गतिविधि खेल मैदानमा प्रदर्शन गरेर बाहिर आइसक्नु भएको छ। यसै गरी पुनः श्रेष्ठ पनि खेल मैदानबाट बाहिरिनु भएको छ। नयाँ खेलाडीहरू क्रमशः प्रोफेसनल खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिरहनु भएको छ। अब केही बेर खेलले अलि बढी प्रतिस्पर्धाको रूप लिने हामी गरिरहनु भएको थियो भने राष्ट्र सेवक कर्मचारीको नेतृत्व श्रीमान प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यूबाट भएको थियो र अहिले खेल चलिरहेको छ। खेल मैत्रीपूर्ण खेल हो यो। हामीले गणतन्त्र दिवस 2000 आयोजना गरेको खेल हो र यसमा हामीले दुईटा विधामा खेललाई अगाडि बढाएका छौँ। एउटा विजेता र अर्को उपविजेता, दुईटा टिम मात्रै यो खेलमा सहभागीको रूपमा रहनुभएको छ। जनप्रतिनिधि, राजनैतिक दल, कर्मचारीको तर्फबाट एउटा टिम गरेर यो गणतन्त्र दिवस 2076लाई भव्य बनाउन अहिले मैत्रीपूर्ण खेल फुटबल खेल चलिरहेको छ। हामीले आज साँझ आम नागरिकको घर घरमा दीपावली गर्ने र भोलि बिहान 6:30 बजे हामी जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीको अगुवाईमा फलफुल वितरण गर्ने र 7 बजे शान्ति बगैँचामा उपस्थित भएर प्रभात फेरीको कार्यक्रम गर्दै हामी जिल्ला अधिकारीहरूलाई प्रमाणपत्र र पुरस्कार प्रदान गर्ने कार्यक्रम भोलि बिहान 7 बजे सभागृहमा हुनेछ भने पर्सि 16 गते बिहान शान्ति बगैँचामा साहित्यिक कार्यक्रमको कार्यक्रम पाणिनी साहित्यिक प्रतिष्ठान र लुम्बिनी बाङ्मय अर्घाखाँचीको तर्फबाट हुनेछ। अहिले हामी माझमा हाम्रा हजुर हस् 16 गते बेलुका मलाई भर्खरै श्रीमान प्रहरी नायब उपरीक्षक नवराज मल्ल सरले जानकारी गराउनु भएको छ कि 16 गते बेलुका साहित्यिक कार्यक्रमको आयोजना हुनेछ। 16 गते बेलुका शान्ति बगैँचामा पाणिनी साहित्यिक प्रतिष्ठान र लुम्बिनी बाङ्मय प्रतिष्ठानको संयुक्त आयोजनामा यो साहित्यिक आफ्नो साहित्यिक रचना लुम्बिनी बाङ्मय प्रतिष्ठान र पाणिनी साहित्यिक प्रतिष्ठान को टोलीलाई उपलब्ध गराएर साहित्यिक कार्यक्रममा साहित्यिक गोष्ठीमा सहभागिताको निम्ति समेत म हार्दिक अनुरोध गर्दछु। अहिले खेल अगाडि बढिरहेको छ र अहिलेसम्म जनप्रतिनिधि, राजनीतिक दल, पत्रकार, आम।